13 वर्षकी सृष्टि विक, उनको दाई 40 वर्ष भयो भारतबाट अहिलेसम्म फर्किएर आएनन्।
ठुलो दाई करिब 30-40 वर्षको छ भन्ने याद छ तिमीलाई? तिमीले त देख्ने कुरै भएन होइन?
हजुर।
भनेपछि के लाग्छ, जेठो दाई हराउनु भयो, अहिलेसम्म सम्पर्कमा आउनु भएको छैन, पछि सम्पर्कमा आउनु होला भन्ने आशा लाग्छ कि लाग्दैन?
खै अब बाबा बित्दा पनि आउनु भएन, अब बाबाको आमा बित्दा पनि आउनु भएन, अब त्यस्तो भएर पछि अब आउनुहुन्छ जस्तो लाग्दैन।
लाग्दैन है?
नै।
बाबाको मृत्यु भयो, कान्छो दाई सुस्त मनस्थितिका छन्। अङ्कल, आन्टी र आमा सबै अपङ्गता छन्। आज सृष्टिले आफू पढ्दै र परिवार पाल्दै आएकी छिन्।
त्यो चाहिँ भन्नुहुन्थ्यो कि अब तैँले होइन, तैँले घरको जेठी पाकी छोरी यस्तो छोरी भए पनि छोरा भए पनि तँ एक्लै यो पछि म मरे गए पनि घर धान्नुपर्छ अनि यताउति भन्नुहुन्थ्यो।
भन्नुहुन्थ्यो है?
हजुर।
के लाग्छ पछि मैले घरमा राम्रो गर्न सकौँला पढेर, बाबा के अरे बाबा नभए पनि आमालाई पाल्न सकौँला, अङ्कल आन्टी बोल्न नसक्ने हिँड्न नसक्ने हुनुहुन्छ होइन, उहाँलाई हेर्न सकौँला भन्ने लाग्छ कि लाग्दैन पछि?
हजुर, लाग्छ त्यो त।
लाग्छ है?
हजुर।
दर्शकबिन नमस्कार, म दीपक नेपाली, तपाईँ यति बेला जीटीभी हेर्दै हुनुहुन्छ। दर्शकबिन यति बेला म 13 वर्षकी सृष्टि विकसँग छु। दर्शकबिन 13 वर्षकी सृष्टि विक जसले परिवारमा मेलापात गरेर परिवार पाल्दै आएकी छन् र सानो उमेरमा ठुलो जिम्मेवारी बोकेकी सृष्टि विकसँग छु। नमस्कार, सन्चै छौ?
नमस्कार। हजुर।
आमा नमस्ते।
नमस्ते।
आमा सन्चै हुनुहुन्छ?
सन्चै छु।
ए, तपाईँको छोरी
मेरो छोरी
जेठी छोरी कि एउटा मात्र छोरी त कतिवटा छोरी तपाईँका?
एउटी छोरी
एउटी छोरी हो। अनि छोरीको नाम के हो थाहा छ?
सृष्टि।
सृष्टि हो। तपाईँको नाम?
मेरो टिकी।
टिकी हो। अनि अहिले कहाँ गएर आएको?
म तल आन्टीको खेतमा गएर आएको।
आन्टीको खेतमा के गर्नलाई?
हजुर। धान बोक्न गएको थिएँ।
ए, धान बोक्नलाई।
हजुर।
मेलामा हो कि सहयोग गर्न गएको?
सहयोग गर्न गएको।
ए, सहयोग गर्न गएको।
हजुर।
तिम्रो खेत छ कि छैन?
नै छैन।
छैन। बारी छ?
हजुर।
ए, बारीमा के लगाएको छ अहिले?
अहिले कोदो लगाएको छु।
ए, कोदो लगाएको छ।
हजुर।
कतिमा पढ्छौ तिमीले?
म 6मा पढ्छु।
6मा पढ्छौ।
हजुर।
कहाँ पढ्छौ त?
बलगास।
बलगाछ।
हजुर।
अनि आमा तपाईँ आज कहीँ जानु भएन?
कहीँ पनि गएको छैन।
आमाले काम गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
काम गर्न त सक्दिनँ।
सक्नुहुन्न।
हजुर।
घर के गरेर बस्नुहुन्छ त आमा?
त्यो केटालाई हेर्नु बस्नु पर्ने।
ए, केटालाई हेरेर बस्नुहुन्छ। अनि भाइ दाई कति वर्षको भयो?
दाइ 21 वर्ष हुनुभयो।
ए, 21 वर्ष है।
हजुर।
दाईले कहिले बहिनी भनेर भन्नुहुन्छ कि भन्नुहुन्न?
नै।
भन्नुहुन्न है।
हजुर।
ए, घरमा अहिले को को हुनुहुन्छ?
अङ्कल आन्टी म दाइ मम्मी।
ए, अनि जस्तै दाईलाई पहिलेदेखि यस्तै भएको हो कि पछि यस्तो भयो?
पहिल्यैदेखि जन्मेदेखि यस्तै भएको।
ए, सानोमा अलिकति हिँड्न सक्ने जस्तो केही पनि थिएन?
सानोमा त थियो, ठुलो भएपछि यस्तो भएको।
ए, खासमा दाईलाई कसरी यस्तो भयो दाई?
अब दाइ ठुलो भएपछि अब सानोमा त खै हिँड्ने डुल्ने यताउति गर्नुहुन्थ्यो, जब ठुलो भएपछि बिस्तारामा बस्न जानुभएको।
ए, अहिले बिस्तारामा कसले स्याहार सुसार गर्ने हो त?
मम्मीले गर्नुहुन्छ।
मम्मीले गर्नुहुन्छ?
हजुर।
खाना खुवाइदिनु पर्छ कि आफै खानुहुन्छ?
कहिले आफै खानुहुन्छ, कहिले कसो मम्मीले खुवाइदिनुहुन्छ।
ए, कतिको बिरामी हुनुहुन्छ दाई?
खासै बिरामी भन्दा पनि अलि त्यस्तै त्यस्तै हुनुहुन्छ।
ए, कहिलेकाहीँ चक्कर आएर ढल्ने पनि हुनुहुन्छ होइन?
हजुर।
त्यति बेला के गर्ने हो? औषधि पारेर गरेर निकाउने हो कि आफै सन्चो हुन्छ?
आफै सन्चै हुन्छ।
सन्चो हुन्छ है।
हजुर।
अनि बुवा हुँदा कतिको सजिलो थियो, अहिले बुवा बितेपछि कतिको गाह्रो भएको छ? बुवा बितेको पनि धेरै भएको छैन है?
बाबा बितेको त भयो एक वर्ष भएर पनि अझै यतै आइसक्यो। पहिला बाबा हुँदा चाहिँ अलि धेरैभन्दा धेरै सजिलो थियो र पनि सुख पनि थियो, अलि अलि त्योभन्दा पनि कम भएको छ।
ए, अहिले एकदम गाह्रो भएको छ।
हजुर।
ए, बाबाको कतिको याद आउँछ?
धेरै नै आउँछ।
धेरै याद आउँछ है।
हजुर।
के गर्ने, के गरेको याद आउँछ बढी बाबाको?
बाबाको चाहिँ त्यस्तो केही गरेको नै आउन आउँदैन, अलि धेरै माया गरेको, यस्तो उस्तो भनेको, यताउति गर भनेको, सिकाएको याद आउँछ।
बाबाले भन्नुहुन्थ्यो नि है, परिवारमा जान्ने बुझ्ने अलिकति बोल्न सक्ने हिँड्न सक्ने भनेको छोरी मात्र हो, अब आफू बिरामी भएर बिस्तारामा हुनुहुन्थ्यो होइन, अनि तिम्रो अङ्कल आन्टी अनि भाइ के अरे दाई मम्मी सबै उस्तै हुनुहुन्छ, बोल्न सक्नुहुन्न राम्रोसँग होइन। अनि छोरी तिमीले पढ्नुपर्छ भन्नुहुन्थ्यो नि होइन बाबाले?
हजुर। त्यो चाहिँ भन्नुहुन्थ्यो कि अब तैँले होइन तैँले घरको जेठीपाकी छोरी यस्तो छोरी भए पनि छोरा भए पनि तँ एक्लै यो पछि म मरे गए पनि घर धान्नुपर्छ अनि यताउति भन्नुहुन्थ्यो।
भन्नुहुन्थ्यो है।
हजुर।
के लाग्छ पछि मैले घरमा राम्रो गर्न सकौँला पढेर, बाबा के अरे बाबा नभए पनि आमालाई पाल्न सकौँला, अङ्कल आन्टी बोल्न नसक्ने हिँड्न नसक्ने हुनुहुन्छ होइन, उहाँलाई हेर्न सकौँला भन्ने लाग्छ कि लाग्दैन पछि?
हजुर। लाग्छ त्यो त।
लाग्छ है।
हजुर।
अनि जस्तै हुन्छ नि अहिले चाहिँ सबैको बाबा हुन्छन्, सबैको आमा राम्रो हुन्छन् होइन, आफ्नो सहारा भनेको कोही छैन है।
हजुर।
को छ तिम्रो सहारा?
हजुर। मेरो सार भनेको चाहिँ मेरो सबैभन्दा सार ठुलो भनेको चाहिँ मम्मी हुनुहुन्छ।
ए मम्मी मात्र होइन, अनि अरू कोही पनि छैनन्?
हजुर। नै सुन्नु
अरूको सहारा नपाउँदा कतिको दुःख लाग्छ, अरूको देख्दा कतिको दुःख लाग्छ?
त्यो धेरै नै दुःख लाग्छ त्यस्तो हुँदा चाहिँ। अहिले जे जस्तो भए पनि मेरो मम्मीलाई धेरै सुख दुःखमा साथ दिनुहुन्छ, मलाई पनि त्यस्तै दुःख सुखमा साथ दिने गर्दछु।
ए कहिलेकाहीँ दाईले मलाई दाई भाइ बहिनी भन्नुहोस् भन्ने लाग्छ कि लाग्दैन?
लाग्छ।
लाग्छ है।
हजुर।
कहिलेकाहीँ झुकेर पनि भन्दैनन् बहिनी?
नै।
चिन्न त चिन्छन्? चिन्छन्।
हजुर।
ए कतिको खुसी हुन्छन् सँगै बस्दा दाई?
धेरै नै खुसी हुनुहुन्छ।
हो र?
हजुर।
के लाग्छ दाईले अहिले दाई राम्रो भइदिएको भए दाई कमाउन जान्थे भन्ने आशा लाग्छ कि लाग्दैन?
लाग्छ।
लाग्छ है।
हजुर।
अरूको दाईहरू देख्दाखेरि नि साह्रै मन दुख्छ होला?
हजुर।
दुख्छ है। अनि दाईले जस्तै तिम्रो त अर्को दाई पनि थिए होइन र?
हजुर थियो त भन्नुहुन्थ्यो र खै अहिले चाहिँ अब थाहा पत्तो यताउति केही छैन होइन। अब त्यही अलिअलि त्यही उहाँ अङ्कल भन्न मतलब दिदी सुनिता दिदीको देवरले उहाँ त के नेतादेखि बिहे गर्नुभएको थियो कि उहाँको दिदीलाई बिहे गर्नुभएको रहेछ मेरो दाइले चाहिँ होइन। अहिले चाहिँ त्यही बाटो थाहा पाएर त्यही पोखरा बिहे गरेर बसेको छन् भन्ने चाहिँ थाहा पाएको छौँ। खै यहाँ आएको हुनुहुन्न।
ए भनेपछि तिम्रो ठुलो दाई करिब 30-40 वर्षको छ भन्ने याद छ तिमीलाई? तिमीले त देख्ने कुरै भएन होइन?
हजुर।
भनेपछि के लाग्छ जेठो दाई हराउनु भयो, अहिलेसम्म सम्पर्कमा आउनु भएको छैन, पछि सम्पर्कमा आउनु होला भन्ने आशा लाग्छ कि लाग्दैन?
खै अब बाबा बित्दा पनि आउनु भएन, अब बाबाको आमा बित्दा पनि आउनु भएन, अब त्यस्तो भएर पछि अब आउनुहुन्छ जस्तो लाग्दैन नै।
लाग्दैन है। कहाँ जान्छु भनेर जानुभएको रे?
अब त्यो त मलाई थाहा भएको छैन होइन। अब मैले त आफूले जन्मै पनि देखेको छैन, अब त्यस्तो केही पनि थाहा छैन मलाई चाहिँ होइन। दाइको बारेमा अलि त्यस्तै त्यस्तै भन्नुपर्छ। बाबाले चाहिँ भन्नुहुन्थ्यो कि अब यो अब पछि पनि भन्थे सबैले पनि होइन, यो के अरे यो बाबा बित्दा पनि आएन, मेरो आमा बित्दा पनि आएन, यो कहाँ छ यस्तो यस्तो, अब यो हरायो चाहिँ मऱ्यो चाहिँ भन्थे। अब अहिले पछि चाहिँ अस्ति अस्ति चाहिँ त्यस्तो दाइ पोखरा छ भन्ने कुरा थाहा पाउँदा धेरै नै खुसी लाग्थ्यो, आइदिनु हुन्थ्यो घरमा भन्ने हुन्थ्यो।
भनेपछि हराएको दाई कतै आउनुहुन्छ कि भन्ने है?
हजुर।
आउनुहोस् त यहाँ, यहाँ बस्नुहोस् यता। अङ्कल है, के हो अङ्कलको नाम?
हजुर। चटुरे।
हजुर चतुरे?
चटुरे। हजुर।
नाम चतुरे, मान्छे चतुरे नै होइन? के छ, ठिक छ? घाँस काट्न गएको? हजुर के भन्नुहुन्छ, केही बुझ्नुहुन्छ तपाईँले?
अहिले त मैले पनि बुझ्न
बुझ्दिनँ केही
बुझ्नुहुन्न है?
सक्दिनँ।
बुझ्दिनँ।
हामीले त बुझ्दैनौँ नि तपाईँको कुरो त। हजुर आफ्नै कुरा छन् के हुन् के हुन्, हामीले बुझ्दैनौँ तपाईँको कुरो त। घाँस काटेर आउनुभएको? ए खै त श्रीमती, खै त उहाँको श्रीमती घाँस काट्न जानुभएको छ?
घाँस काट्न जानुभएको छ। हजुर।
ल हुन्छ बहिनी, अब बहिनीको अवस्था के छ यसो बुझ्न आएको होइन। हामीले योभन्दा अगाडि एकजना दाईले चाहिँ सहयोग पठाइरहनु भएको छ, के भन्नुहुन्छ दाईले? फोनमा कुरा हुन्छ न दाईसँग, के भन्नुहुन्छ?
हुन्छ। अब कुरा गर्नुहुन्छ, मैले पैसा पठाइदिन्छु एन्ड then मैले यता गर घर खर्ची चलाऊ, धेरै फुल्टो उस के अरे तिनी अरू सामान नचाहिने सामान नकिन, सामान चाहिने चाहिने चिज किन, घर परिवार चलाऊ, यसो केही खानमा माछा मासु खान मन लाग्यो किनेर ल्याऊ भन्नुहुन्छ।
ए भनेपछि अहिलेसम्म हामी सुरुमा आएदेखि अहिलेसम्म दाईले सहयोग गरिरहनु भएको छ।
हजुर।
कति कति महिनामा गर्नुहुन्छ?
त्यो दिन महिनामा चाहिँ पैसा पठाइरहनुहुन्छ, अब त्यस्तो कुरा भन्नुहुन्छ।
ए अनि नाम के हो थाहा छ दाईको?
नागिन तर्जी भन्छ।
नागिन थार्चन होइन?
हजुर।
एकजना समाजसेवी दाई जो चाहिँ उहाँले चाहिँ विदेशमा हामीले भिडियो बनाएपछि हाम्रो भिडियो बहिनीको अवस्थाको भिडियो हेरेपछि उहाँले प्रत्येक समय उहाँले चाहिँ दुःख सुख पर्दा सहयोग गरिरहनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। नागिन थार्चुनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् हुन्छ, अहिले हामी जान्छौँ भेट्न आएको बहिनीको अवस्था के छ, हामी बिचमा दाईले चाहिँ जाने गर्नु बुझ्ने गर्नु कि कस्तो छ अवस्था हामीलाई देखाउँदै गर्नु भन्नुहुन्छ र हामी आइरहेको छौँ होइन। अब राम्रोसँग पढ, तिमी पढ्यौ भने तिम्रो भविष्य पक्कै बनाउनुहुन्छ है, हामीले पनि बनाउँछौँ तिम्रो भविष्य, हुन्छ?
म हिजो पनि उहाँसँग कुरा गरेको कि उहाँले भन्नुहुन्थ्यो मैले अस्ति सृष्टि नानु तिमी अस्ति मैले तिम्रो पैसा पठाइदिएको छु, उहाँ के खाद्यान्न पसलमा मैले 30,000 पठाएको कि अब 15,000 तिम्रो नगद हातमा आउँछ, काकालाई लहरा जानुहोस् भन्नुहुन्थ्यो। अनि हेरी त्यही भन्नुहुन्थ्यो, हिजो फोनमा कुरा भएको थियो थोरैसम्म।
ए हो, पैसा ल्याउनु भयो?
हजुर। नै लिएको छैन, भोलितिर जान्छु कि अब भोलि पनि भए स्कुल हुन्छ, जान पाउँदिनँ होला, पछि छुट्टी भएको।
कहिले जाने त? ए अब बिहानमा भए पनि अब साँझमा भए पनि गएर ल्याउने है, हुन्छ?
हस्।
खुसी छौ नि?
खुसी
हामी आउने कि नआउने?
आउने।
आउने।
हजुर।
ल हस्, अहिले हामी जान्छौँ। नमस्ते है, नमस्ते, जान्छौँ है, छोरीलाई कुरेर बसेको भेट्नलाई है। ल।